अहिले भएन भनेर छोरीले सुद्धा राम्रो प्रगति गरिरहेको छन्। त्यसरी बुझ्नु न हौ तपाईँले, किन हौ यस्तो तपाईँ के को दुश्मनी छ तपाईँको र मेरो, ल भन्नु त। ल हेर्नुहोस् है गाइज, एकदम दुश्मनी गरिरहेको छन् साथीले होइन। भिडियो बनाउँदा पनि अनाप सनाप बोलेर एकदम यो भिडियोलाई चाहिँ एकदम खराब सुई। तपाईँ बोलेको मलाई यही हो, 30 मिनट गम्म अनि सुई।
त्यति भए बेसी कुरा बुझ्छन् कि।
ए तपाईँको सुपर मार्केटमा चाहिँ 2.5 रुपियाँ, अब लोकलमा गयो भने 3 रुपियाँ पनि पर्छ। तर त्यो चाहिँ इलिगल काम हो है। त्यो चाहिँ तपाईँको ठ्याक्क लिमिटले बनाउँछ, लिमिटले मात्रै सबैतिर पास गर्छ, त्यो चाहिँ इलिगलै भनौँ न त्यसरी चाहिँ। अब यसरी चाहिँ अब केटाकेटी खेल्नको लागि चाहिँ गार्डनहरू पनि बनाएको छ। अब यस्तो मजा मजा गार्डनहरू छ यी। के गर्ने अब मान्छे छैन, सब कुहिएर जान लाग्यो त्यो उ जति, त्यो खेल्ने कुरा जति। हेलो, welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ भ्लगमा होइन। आज मैले यो पहाडवाला क्षेत्रमा लिएर आएको छु। यस्तै छ यहाँको चाहिँ। अब आज चाहिँ अलिकति मौसम चाहिँ एकदम शीतल छ, पानी परिरहेको छ, सिमसिम सिमसिम पानी पर्ला जस्तो छ। आज हामीले काट्नुपर्ने हुन्छ यो सबै यो पहाडको क्षेत्रहरू होइन, जति पनि देख्न सक्नुहुन्छ होइन। तर बोस चाहिँ आएको छैन होइन, साइड इन्चार्ज आएको छैन। ऊ आयो भने चाहिँ उसले चाहिँ यो कटाउँछ कि या गाउँ कटाउँछ, कुनै फिक्स छैन होइन। अहिले ऊ आएपछि मात्रै निर्णय हुन्छ। तर देख्न सक्नुहुन्छ पहाडको घाँस चाहिँ पुरै बढेको छ, सर्लक्कै एकदम ठुल्ठुलो भएर चाहिँ आएको छ। त्यसले गर्दा यो पनि काट्न पर्ने हुन्छ। आज चाहिँ अब सबैजनाको मुहार चाहिँ एकदम उज्यालो पनि छ, किन भन्दा अब सेलेरी पनि आएको, त्यसैले गर्दाखेरि सबैजना खुसी छन्। आज चाहिँ यो गाउँ काट्ने हो। तपाईँको जस्ट अब 2 दिनपछि चाहिँ यहाँको चाहिँ रमदानको चाहिँ छुट्टी पनि चालु हुन्छ। तर हाम्रो चाहिँ हुँदैन, हामी चाहिँ काम गर्नै पर्ने हुन्छ होइन। अब साथीहरू सबै तयारीमा छन्, सबै रेडी गर्दैछन् होइन। ए यो कुकुरहरूले चाहिँ खाना माग्छ, यसको चाहिँ पुच्छरै छैन, अरू कता गयो, दुईवटा छ यहाँ सानो सानो कुकुरहरू। र अब मलेसियाको भन्नुहुन्छ भने होइन, गाउँहरू एकदम राम्रो, एकदम सुन्दर होइन, सबै मिलेको गाउँहरू छ यहाँको चाहिँ होइन। तर त्यही हो कि यो बस्ती यो ठाउँमा चाहिँ लगभग हामी आएको 2.5 वर्ष भइसक्यो। अब त्योभन्दा अगाडि कहिले बनाएको होइन, तर यहाँ चाहिँ मान्छेको बसोबास छैन होइन, बस्ती पुरै सुनसान छ। बस्ती चाहिँ एकदम राम्रो बनाएको छ, यो पुरानो मोडल हो। तर पुरानो मोडल भए पनि अहिले चाहिँ अब अलिकति मान्छेहरूले अलिकति स्ट्यान्डर्ड बनाउन थाले होइन। तर यो चाहिँ पुरानो मोडल भए तापनि एकदम राम्रो छ। तर त्यही हो, यहाँ चाहिँ मान्छेहरू चाहिँ अब भाडामा बस्न आएको छैन, त्यसले गर्दाखेरि पुरै घाँस पलाएर यस्तो हुन्छ यहाँ चाहिँ। अनि हामीले चाहिँ यही घाँसहरू, यो साइड साइडको घाँसहरू सबै काट्नुपर्ने हुन्छ होइन। यो चाहिँ तपाईँको मस्जिद भयो भने यो चाहिँ तपाईँको चाहिँ सेक्रेटरीहरूको चाहिँ होल्ड रुम हो यो चाहिँ। यता देख्न सक्नुहुन्छ नि, यता मासतिर पहाड छ। अब यहाँ बस्नु नबस्नुको कारण पनि यही छ कि यहाँ चाहिँ अलिकति सुविधा छैन होइन, व्यवस्थित छ, व्यवस्थित अलिकति सम्पूर्ण भएको छैन होइन। त्यसले गर्दा पनि सायद मान्छेहरू नबसेको होला होइन। अनि तपाईँको यहाँ टावरले पनि अलिक राम्रोसँग क्याच गर्दैन है, टावरले पनि अलिक राम्रोसँग काम गर्दैन। अनि मार्केट एरियाहरू पनि यहाँ नजिक नजिक छैन होइन, यो जङ्गल क्षेत्रको बिचमा छ, त्यसले गर्दा पनि होला। तर एकदम मजाले चाहिँ बनाएको छ यो चाहिँ एकदम। यहाँ मान्छेहरू बसोबास गऱ्यो भने होइन, तिनीहरूलाई सम्पूर्ण यो भित्रको सुविधा जति पनि हुनुपर्ने त्यो सबै यिनीहरूले चाहिँ पाउनेछन्। किनकि सब चिज छ यहाँ, नाला घाला बत्ती होइन। अब तपाईँको त्यो मस्जिद भइहाल्यो, अनि माथि चाहिँ तपाईँको चाहिँ पार्टी प्यालेस जस्तो तपाईँको रुमहरू भयो होइन, सब छ यहाँ चाहिँ। सुविधामा चाहिँ कुनै पनि कमी भन्ने छैन। तर यो वरिपरि चाहिँ नजिक चाहिँ अलिकति व्यवस्थित नभएकोले गर्दाखेरि सायद मान्छेहरू चाहिँ नबसेको होला नि जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले गर्दाखेरि यहाँ मान्छेहरूको बसोबास चाहिँ छैन होइन। तपाईँलाई अब यहाँ चाहिँ अब गाउँघर केही देखाउँ भने पनि अब केही छैन होइन, अब बसेकै छैनन् कोही पनि। त्यसैले गर्दाखेरि मैले यो तपाईँहरूलाई पहाड क्षेत्रहरू यिनीहरू चाहिँ देखाउन खोजेको। अनि यतापट्टि भन्नुहुन्छ भने यो चाहिँ पुरै तेलको खेती छ यो चाहिँ। यो जङ्गल जुन देख्नुहुन्छ यो सबै यहाँको त्यो पाम भन्छ यहाँ चाहिँ तेल होइन, त्यो पाम भन्ने चाहिँ तेलको ऊ हो। त्यसलाई चाहिँ पेलेर तेल निकाल्छ। यहाँ चाहिँ दुई क्वालिटीमा बनाउँछ, एउटा चाहिँ अब लोकल हुन्छ त्यो सस्तोमा पाउँछ होइन, अर्को चाहिँ रिफाइनवाला भनेको चाहिँ अर्को हुन्छ। फेरि अर्को कुकुर आयो फेरि। अच्छा त हेर, यसलाई बोलाएको होइन, त्यो डाडिएको, आइज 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 आइज, यसलाई बोलाउँदाखेरि त्यो डाडिन्छ, यस्तो हुन्छ माया भनेको यस्तो हुन्छ। यसलाई सबैले माया गर्छ, ए वास्ता गर्दैन यसले चाहिँ। साथीहरू सबै यहाँ तयार गर्दैछन्।
तयारी हुँदैछन्। अब आज कता जोगेन्द्र? जोगेन्द्र कता आज?
Logan.
लगाङ भनेछ? ल जा। अ धीरेन बत्याउ। ए खालि गाना बजाते यो लोग। यो चाहिँ तपाईँको सेक्युरिटी, अहिले चाहिँ मान्छेको बसोबास नभए पनि सेक्युरिटी छ होइन। सेफ्टीको लागि चाहिँ सेक्युरिटी चाहिँ यो राखेको छन् होइन। यो तपाईँको यो चाहिँ अब तपाईँले व्यवस्थित पछि भयो भने यो सबै यो दोकान क्षेत्र हो। यो चाहिँ जति पनि देख्नुहुन्छ यो दोकान हल रुम, यो सबै दोकानहरू बनाउने, टोइलेटहरू भएको, व्यवस्थित भएको, सबै कुरा भएको यो चाहिँ।
Lagi 1,000
यिनीहरू भनेको चाहिँ यहाँको चाहिँ लोकल है, यो ऊ इन्डियन लोकल, ऊ मलाई लोकलहरू यिनीहरू चाहिँ। Photo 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 photo.
Photo, photo, photo.
Okay okay
Very good. Nice. Company man.
Okay. ल you why
No salary, no job.
छुट्टी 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 टुडे छुट्टी।
Jadi lambat,
तँ सेरबान नजाबे?
kayaknya
ल अब नालामा भनेको त मिसेन, आज हामीलाई फेरि गाह्रो हुने भयो। यत्रो डाँडा काट्नुपर्छ पुरै। होइन भन्न खोजेको तपाईँलाई नालामा रहेछ एकजना भन्न खोजेको। Abang satu rokok.
Orang-orang
Abang abang satu rokok, rokok, rokok.
No smoking. Smoking problem. No good.
Besok besok I'm good.
Ini smoking no good. Smoking problem.
This my brother and friend. You help give one piece smoke, okay? मैले चाहिँ उसलाई चाहिँ सिगरेट दिन्छु कि भनेर मागेको होइन, दिन्ला। यस राम्रो छ यो चाहिँ। Thank you thank you thank you त भन्नु नै पऱ्यो नि होइन, सिगरेट ल्याइसकेपछि। साथीहरू तयारी हुँदैछन्, अब चाहिँ म पनि तयारी हुनुपर्ने हुन्छ, किन भन्दाखेरि चाहिँ अब जानै पऱ्यो। अब चारजनाले भए पनि गाउँ चाहिँ सक्नै पऱ्यो होइन, गाउँ काट्न पर्ने हुन्छ। त्यसले गर्दाखेरि ल कता कता जाने, ल ल हिसाब गरौँ त। ल
Baba mau you. Baba, tune. Baba no drink. No drink ah.
बाबा बोले, बाबा बोले बोले you give satu tiga orang, empat orang, okay.
Oh boleh. Keep money, keep money. Hey.
ल तपाईँहरूलाई चाहिँ म अहिले फेरि यस्तै रमाइलो भिडियो लिएर आउँछु। आज चाहिँ माथि डाँडा चाहिँ कटाइ भएन, आज चाहिँ ठ्याक्कै जस्ट हाइवेको तलपट्टि आज यसरी काटिनु भयो। अब यता हेर्नुहुन्छ भने यो सर्लक्कै यो घाँस काट्न बाँकीवाला घाँस हो। यता हेर्नुहुन्छ भने त्यो वाल लगाएकोदेखि यता चाहिँ भर्खरै हामी काट्दै आयौँ। अहिले चाहिँ अब एकछिन आराम गरौँ भन्ने कुराहरू भयो होइन, अब एकछिन आराम गरौँ। साथीहरू यता आउँदैछन्, साथीहरू आइसकेपछि अनि काट्ने भन्ने कुरा भएको छ होइन।
ए छोड्दे, यतापट्टिको सोरेर हाल्दे नालाभित्र।
साथीहरू आउँदैछन्, अब एकछिन आराम गरेर त्यसपछि सुरु। एकलासिक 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 सर्लक्कै यो डाँडा काँडा चाहिँ काटेर भ्याइयो होइन। अब चाहिँ काट्नु पर्ने हुन्छ। तल्लो साइड सायद पहाड चाहिँ भोलि काटिन्छ होला है, पहाड चाहिँ भोलि सुरु हुन्छ होला। ए एकलासी ल्याऊ
Hari 1 jam je kerja. Ha? 10 o'clock, 10 o'clock come, 11 o'clock go.
Go satu
Gampang apa salah itu. Iki ya problem.
अब भाइ तुम ही लोग मिलाओ, क्या हो रहा है क्या नहीं हो रहा है, हो कि होइन? हातै झमझमायो त हो आज त उमेशजी।
Jamlah cara cepatnya.
आयो बाबा, हातै झमझमायो त आज त। यो कन्टिन्यू मेसिन चलाउँदाखेरि नि हात चाहिँ एकदम झमझमाउँछ क्या कन्टिन्यू चलाउँदाखेरि चाहिँ। पनि यार बेला बेलामा मलाई एकदम काट्न मजबुर बनाउँ, म यत्तिकै हाल्न खोज्छु, यो काट्दा उ गर्दा पुरै सुन्नुपर्छ मलाई सर्लक्कै। अनि त्यो सुनेर अनि कहाँनिर मान्छेहरू के बोल्छन् त्यो पुरै काट्न पर्ने हुन्छ। विनोदले अब अस्तिको भिड्दै मलाई नहालिदिनु है भनेर अब उसको पुरै काट्न पऱ्यो, त्यो पुरै सुन्न पऱ्यो, हेर्न पऱ्यो। अब तपाईँ यो बिचमा हेरिदिनुहुन्छ, बोलिदिनुहुन्छ, अनि के हो भनेको तपाईँको घरको फ्यामिलीले गर्छ नि यो काम होइन। अहिले भएन भनेर छोरीले सुद्धा राम्रो प्रगति गरिरहेको छन्, त्यसरी बुझ्नु न हौ तपाईँले, किन हौ यस्तो तपाईँ के को दुश्मनी छ तपाईँको र मेरो, ल भन्नु त। ल हेर्नुहोस् है गाइज, एकदम दुश्मनी गरिरहेको छन् साथीले होइन। भिडियो बनाउँदा पनि अनाप सनाप बोलेर एकदम यो भिडियोलाई चाहिँ एकदम खराब गराउँदैछन्। दुईजना साथीहरू आएर त्यहाँ चाहिँ ओहो भिड लाग्यो ल। यस्तो चाहिँ अब गाजी आएको होइन, गाजी भन्छ यहाँ चाहिँ। अब सेलेरीलाई चाहिँ सेलेरी आएको सबैजना खुसी छन्। यसमा चाहिँ अब कसैलाई चाहिँ कम होला, कसैलाई के होला होइन।
30 मिनट 30 मिनट जम्मा सुई।
सुई तपाईँ बोलेको मलाई यही हो, 30 मिनट कममा अनि सुई।
त्यो भएपछि कुरा बुझ्छन् कि।
ए सबले खोज्छ मुसालाई, अब के गर्ने होइन। मुसा भन्ने चाहिँ यो हामी यो काट्नेहरूको चाहिँ साइड इन्चार्ज हो त्यो चाहिँ होइन। त्यो अलि अल्छी भएको छ आजकल, एकछिन आउने अनि त्यसपछि ऊ आफ्नो काम गरेर भागिहाल्ने। त्यसले गर्दा यिनीहरूले चाहिँ अलिकति खेदो गरिरहेको छन्। यिनीहरू चाहिँ लङ्काङको हाम्रो उमेशजीको चाहिँ साइड हेर्ने इन्चार्जहरू यिनीहरू चाहिँ होइन, काम पनि गर्छन्, इन्चार्ज पनि हो। त्यसैको विषयमा कुरा गर्छन्। अब यिनीहरू भनेको कन्टिन्यू टिकेर काम गर्छन् होइन, 12 बजीसम्म भए पनि टिकेर काम गर्छन्। अब ऊ भनेको एकैछिन आउँछ अनि त्यसपछि कामहरू लगाइ वगाइ गरेर फोटो आफ्नो खिच्न पर्ने कहाँ कहाँ छ त्यहाँ त्यहाँ फोटो खिचेर ऊ चाहिँ भागिहाल्छ।
बाले बाले
त्यसैले गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ अब धेरै कुराहरू त्यसैको विषयमा निकालिरहेका छन्।
छोड्दे
बस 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 साथी बस, एकछिन भए पनि आराम गर न, बस बस।
छोड्दे, मरिलानु केही छैन,
अब गएपछि ननस्टप जाने हो होइन।
झाड़ू ले ले आई सब रोड में घर के नालों में गिरा दे चल।
कति बज्यो?
छोड्दे भाइ। यो साफु लाउने ठेक्का हाम्रो होइन।
10 11 भइसक्यो,
लाड लागिरहेको छ मैले यहाँ साफु लाउनलाई।
11 भइसक्यो होइन? हत्तेरीको एक घन्टामा त कहाँ भ्याइन्छ त नि, यत्रो एरिया छ यार, अझै भ्याइँदैन, गाह्रो छ गाह्रो छ। एक घन्टामा पुरै सकिन्न यो चाहिँ। तपाईँले यहाँदेखि देख्नुहुन्छ सर्लक्कै अब यो एरिया त्यहाँ जहाँसम्म तपाईँको आँखाले भ्याउनुहुन्छ त्यहाँसम्म, त्यसपछि फेरि पल्लो साइड पनि छ अलिकति, त्यहाँ चाहिँ पाँचैजना गयो भने लगभग 15 मिनट लाग्छ, त्यतिको काम छ त्यतापट्टि चाहिँ। अब एकछिन भए पनि खुट्टा तन्काउनै पऱ्यो होइन, बस्नै पऱ्यो। अब यस्तो चाहिँ जुत्ताको हालखबर। अब घाँसमा यस्तो घाँसमा चाहिँ चरेर चाहिँ काट्नुपर्ने हुन्छ, साँप वाँपको डर हुन्छ होइन। तपाईँको जुङ्गा फुलेछ? मेरो पनि फुलेको थियो, मैले त उखालिदिएको
के हुन्छ
न, काटिरहेको थिएँ होइन, दुई पिस थियो कि, एउटा यहाँ एउटा यहाँ थियो, दुई पिस थियो, काटिरहेको थिएँ। त्यो काटेको त आइरहेको क्या नै हुँदैन, त्यस्तो केही हुने भएदेखि सबै सेतै छ नि यिनीहरू, केही हुँदैन।
फुल्दाखेरि केही हुन्छ कि?
अनि मैले चाहिँ साट्टै उखालिदिएको क्या थोडा ज्यादा। ओ ओ हेलो भैया, हेलो बडे भैया, सुनेर पनि नसुने चाहिँ गर्छन् साथीहरू, यस्तो छन् लगाएर। यो तपाईँहरूले पछाडि देख्नुहुने यो जति पनि यो हरियो हरियो जङ्गल छ, यो जङ्गल होइन, यो जति पनि वहाँनिर तपाईँको फ्याक्ट्री छ होइन, त्यहाँ माथितिरपट्टि फ्याक्ट्री छ, यो लोकल फ्याक्ट्री त्यो चाहिँ। यो जति पनि छ यो सबै यो पाम तेलको खेती, यो चाहिँ तेल पुरै यसबाट निस्किने त्यो दाना हुन्छ, यत्रो यत्रो दाना हुन्छ होइन, ठुल्ठुलो लगभग तपाईँको 50-60 किलोको चाहिँ डल्ला हुन्छ एउटा, त्यो दानाले चाहिँ भरिएको डल्ला।
त्यसबाट चाहिँ तेल निकाल्छन्। यहाँ चाहिँ अब हामीले पनि त्यही खाइन्छ, सस्तो तेल 2.5 रुपियाँमा होइन उमेशी पाउने एउटा। तपाईँको सुपर मार्केटमा चाहिँ 2.5 रुपियाँ, अब लोकलमा गयो भने 3 रुपियाँ पनि पर्छ। तर त्यो चाहिँ इलिगल काम हो है। त्यो चाहिँ तपाईँको ठ्याक्क लिमिटले बनाउँछ, लिमिटले मात्रै सबैतिर पास गर्छ, त्यो चाहिँ इलिगलै भनौँ न त्यसरी चाहिँ। अब तपाईँको अर्को चाहिँ तपाईँको रिफाइन गरेको चाहिँ पाउँछ, त्यो चाहिँ तपाईँको 1 लिटरलाई चाहिँ 5 रुपियाँ पर्न जान्छ लगभग। त्यो चाहिँ अलिकति महँगो पर्न जान्छ। यो चाहिँ सस्तो छ, यो चाहिँ 1 लिटरलाई 2.5 रुपियाँ।
सबको दवाई मारेको पऱ्यो, दवाई मार्ने
यो जति पनि देख्नुहुन्छ यो डाँडा काँडा, यो पहाड जस्ता जङ्गलहरू सबै त्यो तेल खेती हो। आज कसैले पनि पानी पिउँदैनन् क्या जोगेन्द्र भाइ? त फेक त पानी, म पिउँछु
के को पानी यो यो यो
त्यो हातमा भएको पानी क्या। थेत्तेरिका, तिमीलाई पनि राम्रो कुरा गर्दा नराम्रो नराम्रो सोध्छु।
जस्तो यस्तो हाल्ने औँलाले गम गम खाइदियो।
अँ क्रिसले जस्तो। ए के खाएको अरे साँच्चै? आफूले मैले त बिर्सेँ त्यो कुरा भन्नलाई, अहिले यहाँ भिडियो भन्नु पऱ्यो। के खाएको अरे अनि पैसा नभएको अब?
त्यो
होइन भन न, भन न के अरे, मैले बिर्सेँ क्या त्यो कुरै बिर्सेँ क्या मैले। कचाकुचु खायो कि कसो भन्थ्यो त।
झिलीमुढी कचेडी खायो होला।
होइन त्यस्तो होइन कि अर्कै छ कि, उसको भाषै अर्को छ कि। खै त फेक न पानी कि खाने पिउने आफूले?
पानी फ्याँकिदिउँ।
नै नै आफूले पिएर फेक नि त।
ओकर कितना सैलरी है?
यत्रो मजाको चाहिँ बस्ती बनाएको छ, ल हेर्नुहोस् सब यो बस्ती चाहिँ एकदम खाली। अब मेरै पानी यो चाहिँ सके केटाहरूले, अब अहिले चाहिँ मागेर खाना खानुपर्छ। अब केटाहरूसँग पानी मागेर यहाँ छैन, यहाँ यही यो सुविधा नभएको भन्ने कारण यो यहाँ न मार्केट छ न के छ है। यहाँ यही सुविधा कम हुनाले चाहिँ मान्छेहरूको बस्ती पनि यहाँ नबसेको होला होइन उमेशजी? यहाँ त्यही त मार्केट पनि छैन यहाँ।
को बस्छ यतातिर? मार्केट सार्केट छैन।
अझै उस्तै पऱ्यो, टावरले न काम नगर्दो रहेछ तपाईँको, एउटा त्यो समस्या भयो। अब यहाँ छेउछेउमा केही समस्या पऱ्यो भने कहाँ जाने खै त, पुरै चारैतिरबाट जङ्गलले घेरेको छ। अब भन्नुहुन्छ नि फेरि यो घरहरू यति मजाको छ, ल हेर्नु यो घरमा अगर हामीलाई राखिदियो भने होइन, एउटा घरमा हामी चार चारजनालाई गरेर राखिदियो भने त हामीले खुब स्याहार सुसार गरिन्छ होला यो घरको त होइन। एउटा यो घरभित्र पुरै चारजना, त्यसमा चारजना गरेर राखिदियो भने अब यसरी चाहिँ अब केटाकेटी खेल्नको लागि चाहिँ गार्डनहरू पनि बनाएको छ। अब यस्तो मजा मजाको गार्डनहरू छ यी। के गर्ने अब मान्छे छैन, सब कुहिएर जान लाग्यो त्यो ऊ जति, त्यो खेल्ने कुरा जति पुरै यस्तै छ। आज चाहिँ जस शीतलले गर्दाखेरि चाहिँ अलिकति काम गरेको फिलिङ भएन, तर काम चाहिँ निकै गरियो। अहिलेसम्म 11 बजीसम्म गर्नु यहाँसम्म भनेको धेरै नै काम हो होइन। अब चाहिँ यता गर्दाखेरि लगभग हामीलाई 1-1.5 घन्टै लाग्ला। अब कति लाग्छ।
खान जानलाई 1-1.5 घन्टा लाग्छ।
यो डाँडामा चाहिँ अलिकति हिँड्न गाह्रो पर्छ नि त उकालो ओह्रालो गरेर।
वीरेन्द्रलाई पल्लोपट्टि राखिदिनु 5 मिनटमा सक्नु।
उसलाई राख्यो भने त उसको त भाइ यस्तो यस्तो हो नि त, उसको त यो खालि ऊ हिँड्ने हो क्या, ऊ त्यो काट्नेसँग उसलाई मतलब छैन कि, खालि हिँड्ने हो
ठिकै छ, 10-15 रुपियाँ 20 रुपियाँ।
बस। त्यो उसलाई मुड चलेन भने मात्रै बल्ल ख्या ख्या खेलाएर बस्छ फेरि, कुन्नि किन।
कुन चाहिँ डल्ले है?
अरे सबका ठिक डाला है, कैसो कैसो सबका अच्छा सैलरी है, किसी का खराब नहीं है। हाँ।
खेती गरेर त बस काटेला लिएको डाल बस जाला।
कामसाम सक्यो भर्खरै होइन, खानासाना खाएर चाहिँ अहिले यसो आराम गर्दैछन् केटाहरूले होइन। म भर्खरै काम सकेर म पनि यता यसो शीतलतिर जाउँ न त भन्दा यतातिर आउँदैछु। यता जे होस् ठिक छ। शीतल चाहिँ एउटा यहाँ गेम खेलेर बसेको छ। के गेम खेलेको त?
कहाँ गेम चल रहा चला रहा था, फोन कर रहा था, वो दुकान चल गया ना अभी।
फोन कर रहा? हाँ? ए चल आजा, चल आजा, आजा। फोन गर्दै रहेछ। यस्तै छ आज यो पहाड चाहिँ काटिएन होइन। अब सायद भोलिदेखि अब यिनीहरूको रमदानको लागि सबैले छुट्टी गर्छन् होला, त्यतिखेर हामीलाई अब 2 जना 3 जना कतिजना हुन्छ मिलाएर चाहिँ सायद यो पहाड कटाउँछन् होला जस्तो छ। जुन यो पहाड तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पहाड भनेको तपाईँको ठ्याक्क स्टेप बाई स्टेप छ, 1 2 3 स्टेपमा छ।
हो त मासतिरसम्म काट्नुपर्छ, त्यो मासतिरको जङ्गलदेखि लिएर मुनतिरसम्म काट्नुपर्छ। त्यो माथि काट्दाखेरि चाहिँ अलिकति समस्या हुन्छ हामीहरूलाई चाहिँ, किनकि अब त्यसमा चाहिँ अब मेसिन अब त्यत्रो होइन 10-15 किलोको मेसिन लिएर चढेर काट्नुपर्ने हुन्छ नि त, त्यसले गर्दाखेरि अलिकति समस्या हुन्छ। अरू त सबै ठिकै छ। यो भर्खर पलाउँदै गरेको यो घाँसलाई चाहिँ काट्न चाहिँ अलिकति सजिलै हुन्छ होइन, तर यही पनि अलिकति छिप्पियो भने काट्नलाई चाहिँ अलिकति समस्या आउँछ है, एउटा प्रब्लम त्यो हुन्छ यहाँ चाहिँ। अरू यस्तै नै छ। अब तपाईँहरूको लागि भनेर चाहिँ मैले यस्तै नै गाउँ घर सहर जे जस्तो हुन्छ मैले त्यस्तै नै लिएर आउने गर्दछु होइन। मेरो भ्लग मन पराइदिनु होला भन्ने पूर्ण आशाको साथ मैले चाहिँ यो भिडियोहरू क्याप्चर गरेर तपाईँहरूमाझ राख्ने कोसिस गर्दछु। र आज त मैले तपाईँहरूलाई गाउँको प्रस्तुति गर्न पाइनँ होइन, गाउँको त्यति आज भएन यो, किनकि यो गाउँ नै हो तर यहाँ चाहिँ बस्ती छैन होइन। बस्ती नहुनाले गर्दाखेरि चाहिँ खालि सुनसान घरहरू मात्रै छ। त्यसले गर्दाखेरि चाहिँ यहाँको विषयमा अब खासै त्यस्तो मैले विशेष देखाउन पाइनँ। फेरि कुनै दिन आगामी दिनहरूमा तपाईँहरूको लागि भनेर मैले चाहिँ यस्तै गाउँठाउँहरू अवश्य नै लिएर आउनेछु। र कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ होइन, अब बाहिर अरू कन्ट्रीदेखि हेर्दै हुनुहुन्छ या नेपालदेखि हेर्दै हुनुहुन्छ भने त अब तपाईँहरूको लागि विशेष हुनसक्छ, किनकि अब ठाउँ नयाँ, एरिया नयाँ, त्यसैले गर्दाखेरि होइन। र मलेसियादेखि पनि हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सायद जान्नुभएको छ होइन। यही भन्दै मन पराइदिनु होला र सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आगामी दिनमा अरू पनि नयाँ चिजहरू लिएर अवश्य नै आउनेछु। यही भन्दै आजको भ्लग चाहिँ म यहीँ बन्द गर्न चाहन्छु। अहिलेलाई चाहिँ बिदा भएँ। हस् त, बाई।